लिन जाँदाखेरि अब मान्छे त मारो भन्छन् सबैजनाले। अनि अब मारो मारो भनेपछि त अब हामी पनि त छक्क पऱ्यौँ।
पुरा टाउको फुटेर ब्लड गइरहेछ, पुरै लुगाहरू पुरै भिजिरहेछ होइन।
Oh my God.
अनि मऱ्यो, झाडीमा फ्यालियो, खोइ कहाँको आएर काट्यो भन्दा चाहिँ हामी एकदम आतसले भन्नुभयो मार्ने तरिकाले आएको थियो। अब केटाकेटी नै त्रसित भनेको त्यही केटीको न्युमा भइरहेछ यहाँ। अब पहिले पनि बाइक डराउने, अब केटाहरू लिएर डर तरासले त बस्न सक्दैनौँ। अब दिने दिने उनीहरूको त अब जहिले भाला खुकुरी लिएर आउँछ होइन।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, यतिखेर हामी यो निरन्तर फलोअपमा छौँ र त्यसैगरी यो 51 वर्षीय वृद्ध बुवालाई चाहिँ अज्ञात समूहद्वारा चाहिँ छेकी छेकी खेदाई खेदाई काटी काटी जुन चाहिँ बाख्रा लिनु जाँदाखेरि कुटिएको भन्ने कुरा आएको छ। एकदमै रक्तमय भएको अवस्था थियो त्यो अवस्थामा भन्ने कुराहरू पनि आइरहेको छ र अहिले हस्पिटलमा हुनुहुन्छ 51 वर्षीय वृद्ध बुवा र मरणासन्न अवस्थामा हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। र त्यसै गरी हामीसँग उहाँको जुन वृद्ध बुवाको छोरी र त्यसै गरी श्रीमती हामीसँग जोडिनु भएको छ। खासमा यो घटना कसरी हुन गयो, के भयो, अब यो उहाँहरूले न्याय पाउनुहुन्छ कि हुन्न, न्यायको लागि उहाँहरूले आवाज उठाइराख्नु भएको छ। एउटा वृद्ध बुवालाई, वृद्ध भनौँ आफ्नो श्रीमानलाई चाहिँ यसरी काटिएको अवस्थामा यहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
पहिला हामी मम्मीबाटै जान चाहन्छौँ। मम्मीले कति थाहा पाउनुभयो यो कुरा? अहिले तपाईँको श्रीमान भनौँ हस्पिटलमा हुनुहुन्छ र तपाईँ पनि अहिले बिरामी नै हुनुहुन्छ र बोल्न सक्दिनँ भनिराख्नु भएको छ र तपाईँले बोल्न सक्दिनँ भनेर हुँदैन, बिरामी भए पनि आफ्नो श्रीमान काटिएको छ होइन, मरणासन्न भएको अवस्थामा तपाईँले चाहिँ केही कुरा राख्नुपर्ने हुन्छ, कुरा राखिदिनुहोस् न, कति बुझ्नु भएको छ?
अब मैले बुझ्दाखेरि चाहिँ म पनि बिमारी भएर 3-4 दिन म गएको होइन, गएको थिएँ। अनि मैले सुन्दाखेरि अब बिहान मैले फोन गरेँ, तल बिउ लिन गएको छु भन्नु। अनि लु छिटो गरेर आउनु है, म पनि बिमारी छु, पैसा सैसा लिएर आउनु भने मैले। अनि ल ल म आउँछु भन्नु, तर बाख्रा साख्रा थन्काउँछु म, बाख्रा साख्रा खोलामा छ भन्नुभयो। अनि अब जानुभएको अरे बाख्रा लिनु जाँदाखेरि अब मान्छे त मारो भन्छन् सबैजनाले। अनि अब मारो मारो भनेपछि त अब हामी पनि त छक्क पऱ्यो नि। अनि के गर्ने कसो गर्ने भनेर अब उ गर्न थालेपछि भरे म बोल्नु सक्दिनँ।
ठिकै छ, हामी छोरीसँग जोडिन चाहन्छौँ। एकदमै आमा बिरामी हुनुहुन्छ, हामी छोरीसँग जोडिन चाहन्छौँ। यहाँको परिचयसहित यो घटना कसरी के कारणले भएको, जुन आमाले त अलिकति बताइसक्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
मेरो नाम चाहिँ मनिका सुवेदी, म चाहिँ पीडितको छोरी हो होइन। हामी चाहिँ यहाँ बस्दैनौँ भन्दा मतलब हामी चाहिँ उल्लाबारीमै हाम्रो व्यवसाय छ, हामी उल्लाबारी नै बस्छौँ। र मम्मी पनि सँगसँगै बिरामी भएको कारणले मम्मीलाई पनि हामीले उतै लगेका थियौँ। अब यहाँ बाख्रा पाठा भएको कारणले डेडी चाहिँ यहीँ बस्नुहुन्थ्यो। अब यसको यो घटनामा के कहाँ के कसरी हामीलाई त एक्कासी त्यो मान्छे काट्यो अरे, तेरो बाउ मऱ्यो अरे भन्ने सुनामा आइसकेपछि मात्रै थाहा भएको हो।
तपाईँले कति बेला सुन्नुभयो यो घटना?
यो हामीले 7 बजे 8 बजे मात्रै थाहा भएको, त्योभन्दा थाहा थिएन हामीलाई।
बेलुकाको?
त्योभन्दा अगाडि यहाँ के भइरहेछ अब हामी थाहा थिएन, हामी यहाँ बस्दैनौँ कि।
हजुर। अनि तपाईँले थाहा पाइसकेपछि जब पहिलो पटक बाबालाई देख्नुभयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो बाबा?
अनि त्यस पछाडि हामीले उहाँबाट फोन गऱ्यौँ, भन्नुहुन्छ यहाँबाट दमक गइसकेको छ भन्नुहुन्छ, फेरि दमकमा जान्छौँ यहाँ थाहा छैन हामीलाई भन्नुहुन्छ होइन। अनि त्यहाँ पनि त्यस पछाडि उहाँनिर आन्टी हुनुहुन्थ्यो, एउटा आन्टीलाई बुझ्नु न त्यहाँनिर नजिकै हुनुहुन्थ्यो क्या थानाको छेउको भन्दाखेरि भरे क्याम्पामा छोडिया छ भन्नुभयो। अनि त्यहाँनिर पनि यति हुन्छ नि त्यो भर्खर त्यो चेक जाँच गर्ने नर्मल त्यस्तो ठाउँमा छोडिया रहेछ। 2-3 घन्टादेखि हामी खोजेको खोजेको क्लिनिक, हजुर सामान्य क्लिनिकमा राखेको रहेछ।
क्लिनिकमा राखेको रहेछ सामान्य।
पुरा टाउको फुटेर ब्लड गइरहेछ, पुरै लुगाहरू पुरै भिजिरहेछ होइन।
ओ my God.
अनि हामी आत्तिसक्यौँ कहाँ हुनुहुन्छ के गर्नुहुन्छ भनेर। आत्तिसकेपछि भरे बल्ल बल्ल 2-3 घन्टापछि थाहा भयो कि हामीलाई यहाँ यस्तो क्लिनिकमा छोडिएको छ नर्मलमा भनेर। अब टाउकोमा भएको मान्छेलाई
तपाईँ जाँदाखेरि बाबाको टाउकोबाट खुन बगिरहेको थियो, केही प्रोसेस भएको थिएन, एउटा
जस नर्मल तरिकाले पट्टी चाहिँ बाँधिएको थियो, तर ब्लडहरू चाहिँ चुहिरहेको थियो क्या, त्यहाँनिर ब्लडहरू चुहिरहेको थियो।
बाँधिएको थियो, चुहिरहेको थियो,
अनि त्यस पछाडि अनि डक्टरले पनि केही भएको छैन भन्छ अरे होइन। अब हामीलाई त अब यहाँनिर अब भन्नु, अब उहाँनिर उहाँ पनि बोल्न सक्नु भएको थिएन कि, उहाँ पुरै टाउको दुख्यो भने यो पुरै घाँटीहरूमा सबै पुरै भाटै भाटाले हानेको। अब उहाँ त बाख्रा लिन जा यो सबै हेर्न सक्नुहुन्छ होइन।
घाँटीमा पनि भाटाले हानेको थियो।
त्यो भिडियो गर्न चाहिँ अब सकेनौँ हामीले होइन, फोटोहरू एक दुईवटा होला। अनि त्यसपछि ढाडमा त्यो 5जना भएर म होइन भन्दाखेरि पनि उहाँले चाहिँ त होइनस् भने यहाँ किन आइस् भन्नुभयो। अब आफ्नो बाख्रा पाठा छ त्यो त लिन जानु पऱ्यो नि त, बेलुका भइसकेको छ, अब उहाँ म पनि बिरामी हुनुहुन्छ, त्यस पछाडि मम्मी बिरामी भएको कारणले गर्दा उहाँ पनि जानुपर्ने छ होइन। अनि यहाँनिर भनेको डेडी मात्रै हो, त्यही कारण हामीलाई केही थाहा भएन कि तेरो बाउ मऱ्यो, झाडीमा फ्यालियो, खोइ कहाँको आएर काट्यो भन्दा चाहिँ हामी एकदम आतसमा भयौँ। अनि त्यस पछाडि यहाँबाट हामीले दमक लग्यौँ, दमकमा पनि हुँदैन, अब यो टाउको त अब न्युरोतिरै लानुपर्छ होइन भनेर भन्नुभयो। उहाँ लगेर पनि अब अहिलेसम्म त्यति साह्रो बोल्न दिएको छैन टाउको चोटले गर्दाखेरि। अब त्यही भएर अब यो 3 बजे पछाडि चाहिँ रिपोर्ट राम्रो के छ भनेर आउँछ।
भनेपछि बुवा एक्लै बस्नुहुन्थ्यो यहाँनिर?
यहाँनिर पहिले मम्मी र ड्याडी बस्नुहुन्थ्यो, मम्मी बिरामी भएर चाहिँ हामीले उता लगेको।
उता लगेको। परिवारमा कतिजना हुनुहुन्छ तपाईँ?
हामी 4जना भाइ, म अनि मम्मी ड्याडी।
भनेपछि एकजना छोराछोरी, मम्मी ड्याडी त्यति मात्रै हुनुहुन्छ।
हजुर।
जस्तै एउटा वृद्धलाई होइन, जो अज्ञात समूहद्वारा 50-60 जनाको समूह थिए भनेर भन्ने कुरा आएको छ होइन, कति बुझ्नुभयो तपाईँले यहाँनिर जब गाउँमा आइसकिसके पछाडि?
गाउँकोले भन्नुभयो मार्ने तरिकाले आएको थियो, अब केटाकेटी नै त्रसितमा थिए, अब जो जसलाई भेट्छ त्यतिलाई काट्छ तरिकाले आएको थियो भन्नुभयो।
मारेर फ्यालेको
हामीलाई त पहिला त केही थाहा थिएन, पछि अहिले आएर बुझ्दाखेरि गाउँ जब आयौँ तब भन्नुभयो कि हामीलाई कसैले सुरक्षित भएन, यो सुरक्षाकर्मीहरूले पनि सपोर्ट गर्नु भएन, उहाँकै सपोर्टमा बोल्नुभयो, हामीलाई सुरक्षा दिनु भएन भन्ने गर्नुभयो उहाँले।
जस्तै अब अहिलेसम्म तपाईँको बुवा उपचारार्थ हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ होइन, अहिलेसम्म प्रहरी प्रशासन लगायत होइन सम्बन्धित निकाय भनौँ जनप्रतिनिधिहरूसँग के कुरा के कति बुझ्नु भएको छ? अब अहिले तपाईँ त यहीँ स्थानीय यहीँनिर हुनुहुन्छ घरमै,
म त्यो निम्समा लाँदाखेरि चाहिँ त्यहाँ एकचोटि जानुभएको थियो अरे एकजना होइन, त्यस पछाडि उता रिफर गर्ने भनिसकेपछि चाहिँ म अब बेलुकै यता आइहालेँ। त्यस पछाडि मलाई थाहा भएन, उता भाइ बसिरहेछ।
अहिले के फोन सम्पर्क भइरहेको छ उहाँ?
फोन सम्पर्क भइरहेछ, अहिले खानाहरू दिएको छैन। अब सिटी स्क्यान गरियो, अब त्यसमा अलिकति थोरै चाहिँ अलिकति के हावा कि पछि के भन्दो रहेछ क्या त्यहाँ, त्यस्तो भएको छ। अनि त्यही भएर अब यो 3 बजे चाहिँ फिक्स डक्टर, ठुलो डक्टर आउनुहुन्छ, अनि उहाँले हेरेपछि पनि थाहा हुन्छ भनेर चाहिँ हामीले अहिलेसम्म छोडिरहेको छौँ।
भनेपछि अवस्था निकै गम्भीर छ।
टाउकोमा चाहिँ एकदम छ, अरू ठाउँमा भन्दा धेरै टाउकोमा छ।
यहाँ घटना घटेर पनि मान्छे खुनले लतपतिएको छ, रत्याम्म भएको छ होइन, तर पनि एउटा सामान्य क्लिनिकमा लगेर जहाँ चाहिँ ज्वरोको दबाई पाउने होइन र झाडा पखालाको दबाई पाउने ठाउँमा लगेर तपाईँको बुवालाई राखिएको थियो प्रहरीले।
राखिएको थियो, हामीलाई त थाहा थिएन कि परी एकजना बसिरहनु भएको थियो, अरू कसैलाई छिर्न दिनुभएको थिएन भन्नेमा सुन्नमा आयो होइन। हामी जाँदा पनि ती परी एकजना मात्रै हुनुहुन्थ्यो, अनि हाम्रो ड्याडी मात्रै हुनुहुन्थ्यो, अरू कोही पनि हुनुहुन्न थियो। हामीले पनि त्यहाँबाट लान्छौँ भन्दाखेरि पनि एकछिन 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 भनेर आधी घन्टै पर्खाइदिनु भयो क्या उहाँहरूले। खै अब कताको के चाहिन्छ, कहाँको के चाहिन्छ भनेर। अब त्यो बिरामी साह्रो भइसकेपछि मैले के भने नि, अब यो बिरामी साह्रो भइसकेको छ कि तपाईँको रिक्समा राख्नु पऱ्यो कि हामीलाई दिनु पऱ्यो भनेपछि मात्रै खोइ अब कहाँबाट के अनि आउनुभयो अनि मात्रै दिनुभयो।
जस्तै यो घटनामा होइन, यो घटनामा त तपाईँको बुवा एकदम निर्दोष हुनुहुन्छ, जुन 51 वर्षको भन्नुहुन्छ होइन, 51 वर्षको वृद्धले त पक्कै पनि जोरी खोजेनन् होला तिनीहरूसँग।
कागजमा गरिदिएन।
वास्तविक तपाईँले
लापा खेल्ने भने कहिले काहीँ नजाने मान्छे।
यहाँनिर आएर बुझ्दाखेरि चाहिँ यो कुटाइ खानुको कारण यसरी यो झगडा, मुख्य झगडा हुनुको कारण चाहिँ के बुझ्नुभयो तपाईँले?
मैले यहाँबाट आइकन चाहिँ एकजना केटीको कारणले यस्तो भयो। अघिल्लो दिन चाहिँ अब एकै ठाउँ भेटिएको भनेर चाहिँ अब समाजले भेला गरेर त्यहाँनिर अब के गरे त्यस्तो गरेको सुन्नमा आयो होइन। अब म चाहिँ यहाँ थिइनँ, त्यसपछि त्यही कारणले गर्दाखेरि चाहिँ उसले केटाहरू बोलाएर गाउँमै अब खुकुरी छुरी लिएर घुम्ने, अब काट्ने मार्ने तरिकाले आएको रहेछ होइन। त्यो पनि हामीलाई केही थाहा नै भएन, कसैले थाहा नै पनि दिनु भएन। पछि बाउ काट्यो अरे, म अब सक्यो अरे, ब्लडै ब्लड छ भनेपछि मात्रै हामीलाई चाहिँ थाहा भएको, बेलुका 7 बजीतिर मात्रै थाहा भएको।
भनेपछि ती युवतीले योभन्दा अगाडि पनि निकै घटनाहरू घटाएको सुन्नमा गाउँलेहरूबाट सुन्दाखेरि पनि जस उसले चाहिँ एउटा भनौँ लागु पदार्थ दुर्व्यसनमा फँसेको केटी होइन, अनि विभिन्न अनैतिक क्रियाकलापहरू गर्दै आएको भन्ने कुरो बुझिन्छ होइन। अनि त्यो भइसक्दाखेरि गाउँलेहरूले थाहा पाएर गाउँलेहरूले उसलाई 2-3 चोटि माफी पनि दिएका थिए। माफी दिइसकिसके पछाडि मलाई त यी गाउँलेहरूले हेप्न थाले, के हो कसो हो भनेर उसले नै गुन्डा झिकाएर यहाँनिर चाहिँ गाउँलाई नै भनौँ तरवार र खुकुरी देखाएर नचाएर त्रसित बनाउने वा डराउने काम गरेको भन्ने बुझिन्छ कि कसो?
पहिले उस मेन न्यु नै भनेको त्यही केटीको न्युमा भइरहेछ यहाँ। अब पहिले पनि बाइक डराउने, अब केटाहरू लिएर आउने, अब लागुपदार्थ खाने, के के गर्ने, अब हामी त्यति साह्रो यहाँ बस्दैनौँ। सुन्नमा आएको चाहिँ त्यही छ। गाउँलेहरूले पुलिसलाई रिपोर्ट गर्दा पनि पुलिसले वास्ता नगरिदिने, उसकै सपोर्टमा लाग्दिने। अब हिजो पनि उहाँ पुलिसहरूले चाहिँ अब यताको सपोर्ट गरिदिएको थियो भने हिजो त्यो घटना हुने नै रहेनछ कि। त्यो चाहिँ मेन चाहिँ यो पुलिस प्रशासनले गर्दाखेरि गलत भएको हो होइन। अब सबैलाई त नभनौँ, अब एक दुईजनाले गर्दाखेरि चाहिँ हजुर
भनौँ तपाईँहरूको क्षेत्रको यहाँनिर जुन छ यहाँको प्रहरी प्रशासनहरूमा चाहिँ गलत कार्य भइरहेको, सपोर्ट नभएको देखिन्छ।
हजुर
जस्तै तपाईँको बुवा अहिले सिकिस्त हुनुहुन्छ हस्पिटलमा होइन, अब दोषीहरू त अहिले फरारै छन् होला, अहिलेसम्म पक्राउ परेका छैनन्।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ पुलिस प्रशासन र आफ्नो बाबाको न्यायको लागि?
पहिलो कुरो चाहिँ मेरो बाबाको राम्रो उपचार हुनु पर्यो मेन होइन। के कति खर्च लागेको छ, जो उहाँहरूले जो जो दोषी हुनुहुन्छ, जसले अब निर्दोष लगाएर एउटा बाख्रा लिन जाने मान्छेलाई कुट्नु भएको छ, उहाँहरूले किन कुट्नुभयो, के कारणले कुट्नुभयो, त्यो पहिले खोज्नु पर्यो प्रशासनले, पहिले उनीहरूलाई भेट्नु पर्यो। अनि हाम्रो न्याय हामीले अब यसरी नै जहिले तहिले डर तरासले त बस्न सक्दैनौँ। अब दिने दिने उनीहरूको त अब जहिले भाला खुकुरी लिएर आउँछ होइन। त्यसैले हामीलाई यहाँ गाउँको पनि सुरक्षा चाहियो, अनि हाम्रो बुवाको निको हुनु पर्यो, न्याय चाहियो कि हामीलाई। अब के गर्दा चाहिँ राम्रो हुन्छ होइन। अब हामीलाई प्रशासनले त हेरेन, अब तपाईँहरू आउनु भएको छ, तपाईँहरूले एकचोटि हेरिदिनु पर्यो, हामीलाई सहयोग गरिदिनु पर्यो। हामी यही कारण हो भने हामी यहाँ यो के भन्छ यो गाउँमा बस्न सक्दैनौँ क्या। भोलि आएर कतिखेर आएर मारिदिन्छ हामीलाई केही थाहा हुँदैन।
अब चियर मारिहाल्छ।
त्यही भन्न चाहन्छु।
हस् त।
हस्, धन्यवाद।